सम्पूर्ण देश तथा विदेशमा रहनुहुने हाम्रा सम्पूर्ण परमेश्वरका सन्तानहरू, लिडरजनहरू, विश्वासीजनहरू र कलसीजनहरू र यस Tharkot national weekly YouTube channel हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो नमस्कार छ। तपाईहरू यतिखेर Tharkot national weekly YouTube channel हेरिरहनु भएको छ। हामी छौँ तपाईँको माझमा। सदा जस्तै आज पनि तपाईँहरूको माझमा मैले येशू मसीहको नाममा पिताको तर्फबाट पिताको आत्मिक वचन लिएर आएको छु। आजको वचनको शीर्षक छ येशू महान हुनुहुन्छ। येशूको नाममा हामीले पितासँग जे माग्यो त्यो पाउँछ। जसले येशूलाई चिन्छ, जसले येशूलाई प्रभु भनेर स्वीकार गर्छ, त्यसले पठाउनेवालालाई पिता भनेर स्वीकार गर्छ अनि हाम्रो जीवन उद्धार हुन्छ। येशू नै जीवनको मुक्तिदाता हुनुहुन्छ। येशू नै दाखको बोट हुनुहुन्छ। येशू नै जीवनको बाटो हुनुहुन्छ। येशू नै हाम्रो उद्धारक हुनुहुन्छ। येशू नै हाम्रो वकिल हुनुहुन्छ। येशू नै हाम्रो न्यायाधीश हुनुहुन्छ र हाम्रो लागि स्वर्गमा महान घर बनाउने पनि येशूले नै पिताको अगुवाईद्वारा बनाउनु भएको छ र हाम्रो स्वर्गमा नागरिकता दिने पनि हामीले पिताको अगुवाईद्वारा येशू मसीहको नाममा पाउने गर्छौँ। आज म त्यही विषयमा तपाईँहरूको माझमा येशू मसीहको नाममा पिताको आत्मिक र जीवित वचन लिएर आइरहेको छु। परमेश्वर जीवित हुनुहुन्छ। परमेश्वरको वचन जीवित र क्रियाशील छ र येशू प्रभु जीवित हुनुहुन्छ। येशू नै हाम्रो मुक्तिदाता हुनुहुन्छ। येशू नै असल दाखको बोट हुनुहुन्छ। हामी हाँगाहरू हौँ। जुन हाँगाले असल फल फलाउँछ त्यो हाँगालाई सजाइनेछ, त्यसलाई मलजल हालिनेछ, जसको मलजल गोठमेल गर्ने परमेश्वरले गर्नुहुनेछ। र जो फल फलाउँदैन त्यो हाँगा मसीहको नाममा पिता अगुवाईद्वारा काटिनेछ, त्यसलाई फालिनेछ, त्यसलाई आगोमा हालिनेछ, सल्किनेछ, डढ्नेछ। जसरी यूहन्ना 20:21 भन्नुभएको छ येशू प्रभुले, येशू प्रभु यहुदीहरूद्वारा यरूशलेममा मरेपछि उहाँ पिताको अगुवाईद्वारा मरेकाहरूबाट 3 दिनमा जीवित हुनुभयो र उहाँ बौरी उठेपछि भन्नुभएको छ, जाऊ, जसरी मलाई मेरो पिताले विश्वास गरेर पठाए मैले त्यसरी नै तिमीहरूलाई पठाउँदैछु, जाऊ। र मर्कुस 16:15 भन्नुभयो, जाऊ मसीहको मेरो नाममा पिताको अगुवाईद्वारा वचनलाई प्रचार प्रसार गर। यूहन्ना 15:16 भन्नुभयो, तिमीहरूले मलाई चुनेनौ, मैले तिमीहरूलाई चुने, त्यसमा तिमीलाई नियुक्त गरेको छु, जाऊ फल फलाउन जाऊ, तिमीले फलाएको फल फलिरहोस् र मेरा नाममा तिमीले पितासँग जे मागौला त्यो पाउनेछौ। फिलेमोन 1:14 भन्नुभयो, म तिम्रो अनुमति बिना केही गर्न चाहन्न, तर तिम्रो अनुमति करकापले नगरेको होस्। फिलेमोन 1:21 भन्यो, किनकि मैले अझ तिमीहरूको विश्वास मानेर अझ तिमीले येशूभन्दा महान काम गर्नेछौ भनेर मैले तिमीहरूको विश्वास मानेर मैले तिमीहरूलाई यो लेख्दैछु, यो पठाउँदैछु, जाऊ। अनि प्रेरित 18:10 भन्नुभएको छ पिताले, जाऊ, चुप नलाग, प्रचार प्रसार गरेर जाऊ, मेरो वचनलाई प्रचार प्रसार गरेर आगो सरी फैलाऊ। र किनकि हाम्रो संसारमा धेरै मान्छेहरू छन्, तिमी एक्लै छौ भनेर नभन, तिमीसँग म छु, यदि म नभए नि तिमीसँग स्वर्गदूत गाब्रिएल हुनुहुनेछ। नडराऊ, चुप नलाग, प्रचार प्रसार गरेर जाऊ तिमीहरू, ताकि मेरो वचनलाई तिमीले आगो सरी फैलाऊ भनेर पिताको जीवित वचन भनेको छ। धन्यवाद पितालाई मसीह येशूको नाममा। र येशू महान हुनुहुन्छ। येशूको नाममा हामीले पितासँग जे माग्यो त्यो पाउँछौँ, किनभने येशू नै हाम्रो मुक्तिदाता हो। येशू नै असल दाखको बाटो, जीवनको बाटो नै येशू हो। यो बाटोभन्दा अर्को बाटो छैन। जसले येशूलाई चिन्छ त्यसले परमेश्वरलाई चिन्न सक्छ, परमेश्वरलाई पछ्याओ। जसले येशूलाई पछ्याउँछ त्यसले परमेश्वरलाई पछ्याउनेछ अनि हाम्रो उद्धार हुनेछ। जसले येशूको नाममा पिताका जीवित वचनहरूलाई पालन गर्छ अनि त्यसको जीवन उद्धार हुनेछ भन्ने पिताको जीवित वचन भनेको छ। धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, सम्पूर्ण हाम्रा लिडरजनहरू, विश्वासीजनहरू, कलसीजनहरू र येशू मसीहको नाममा पितालाई पछ्याउने हाम्रा सम्पूर्ण पृथ्वीको पल्लो छेउदेखि पल्लो छेउसम्म सारा विश्वासीहरू, अधिकांश मानिस, जाति जातिहरूका मानिसहरू, मैले सदा चाहिँ तपाईँहरूको माझ यस्तो मसीहको नाममा पिताको अगुवाईद्वारा पिताका जीवित वचन प्रचार, पिताका जीवित वचन तपाईँहरूको माझमा पस्केको छु। यी वचनलाई सुन्नुहोस्, मसीहको नाममा ग्रहण गर्नुहोस् ताकि जीवन उद्धार हुनेछ।
जसले येशूको नाममा पितालाई पछ्याउनेछ, जसले येशूलाई प्रभु भनेर स्वीकार गर्नेछ, पितालाई परमेश्वर भनेर स्वीकार गर्नेछ र परमेश्वरले येशू प्रभुलाई मरेकाबाट 3 दिनमा जीवित गर्नुभयो र येशू प्रभुले मरेको लाजरसलाई 4 दिनमा जीवित गर्नुभयो भनेर जसले विश्वास गर्छ अनि उसको जीवन उद्धार हुनेछ। जसले येशूलाई पछ्याउनेछ उसले पितालाई चिन्नेछ र ऊ पिताको नजिक हुनेछ, उसको जीवन उद्धार हुनेछ र येशूका नाममा उसले विगतमा गरेका सबै सारा पापहरूको अन्त्य हुनेछ। र ऊ पहिलो कोरिन्थी 5:17 भने चाहिँ ऊ मसीहमा रहनेछ र ऊ मसीहमा रहनु नै नयाँ गरी जन्मिनेछ, पुरानो कुरा त्याग्नेछ, नयाँ गरी जन्मिन्छ अनि जीवन उद्धार हुनेछ। यदि तपाईँहरूलाई पनि कुनै समस्या छ, तपाईँहरू रोग बोझ होइन, विभिन्न खालका पीडाहरू, चारैतिरका समस्याहरूभित्र जेलिनु भएको छ, तपाईँहरू रोग र बोझ थाक्नु भएको छ, विश्राम लिने ठाउँ छैन, खर्च गरेर थाक्नु भएको छ भने आउनुहोस्, येशूलाई पछ्याउनुहोस्, येशूलाई चिन्नुहोस् अनि परमेश्वरलाई चिन्नुहुनेछ। येशू नै हाम्रो मुक्तिदाता भनी स्वीकार गर्नु, येशूलाई प्रभु भन्नुहोस्, पितालाई परमेश्वर भन्नुहोस् र येशू प्रभुलाई मरेकाहरूबाट पिताले 3 दिनमा जीवित बनाउनु भने विश्वास गर्नुहोस्। तपाईँको मन हृदय शरीरमा येशूलाई बोक्नुहोस्, परमेश्वरलाई बोक्नुहोस्, अर्थात् येशू मसीहले गरेका कामहरू तपाईँले चिन्नुहोस्। मसीहको नाम पिता अगुवाईद्वारा येशूले के गर्नुहुन्छ त्यो काम तपाईँले गर्दै जानुहोस्। हिब्रू 12:2 भन्यो, तिमीहरू छलकपटका कुरा त्याग, रिस मोह क्रोध डाह त्याग। कलस्सी 3:5 भन्यो, तिम्रा रिस मोह क्रोध सांसारिक कुराहरू सब त्याग अनि मात्र तिमी नयाँ गरी जन्मिनेछौ। जबसम्म तिमीले येशूलाई प्रभु भनेर चिन्न सक्दैनौ तबसम्म तिम्रो उद्धार हुन्छ। त्यसैले चिन आऊ अनि मात्र तिमीहरूको जीवन उद्धार हुन्छ भनेर पिताको जीवित हुनुहुन्छ। आउनुहोस्, येशू मसीहको नाममा पिताको राज्यमा आउनुहोस्, मन परिवर्तन गर्नुहोस्। यो कुनै धर्म होइन, यो एउटा मन परिवर्तन हो। जसले मन परिवर्तन गर्न सक्छ, मन परिवर्तन गरेर येशूलाई प्रभु र परमेश्वरलाई पिता र परमेश्वर पिताले येशू प्रभुलाई मरेकाहरूबाट 3 दिनमा जीवित बनाउनु भने जसले विश्वास गर्छ उसको जीवन उद्धार हुनेछ। आउनुहोस्, उद्धार हुनुहोस् र येशू मसीहको नाममा पिताका जीवित वचनहरू हेर्नुहोस्, पालन गर्नुहोस्, मन हृदय एकदम शरीरमा राख्नुहोस् अनि तपाईँको जीवन उद्धार हुनेछ। तपाईँहरू नयाँ गरी जन्म हुनेछ र सांसारिक कुराहरू अन्त्य हुनेछन्, तपाईँहरूका सबै पापहरू क्षमा हुनेछन् र तपाईँ पाप क्षमादेखि मुक्त भएर जानुहुनेछ। तपाईँहरूले सोचेका आँटेका हरेक कुरा पुग्नेछ। आज मैले येशू मसीहको पिता अगुवाईद्वारा जीवित वचन जस्ताको तस्तै तपाईँहरूको माझमा पस्किएको छु। यो वचन हेर्नुहोस् कस्तो लाग्छ, जस्तो लाग्छ शेयर, लाइक, सब्सक्राइब, सरसल्लाह सुझाव दिनुहोस्। तपाईँहरूको एक शेयर, एक लाइक, एक सब्सक्राइबले नै यो च्यानल अति अगाडि बढ्नेछ, बढेको छ, मलाई विश्वास छ। पिताका जीवित वचनहरू मनमा राख्नुहोस्, हृदयमा राख्नुहोस् अनि तपाईँहरू आनन्दित हुनुहोस्। स्वर्गमा अनन्त जीवन बिताउनुहोस्, धरतीमा आनन्दित र स्वर्ग अनन्त जीवन बिताउनुहोस्। यदि तपाईँहरूलाई कुनै समस्या परेको छ, तपाईँ जीवन उद्धार भएको छैन, पीडामा हुनुहुन्छ भने आउनुहोस्। मसीहको नाममा पिता अगुवाईद्वारा कुनै शिक्षाको आवश्यक छ भने मेरो सम्पर्क नम्बर सम्पर्क गर्नुहोस्। ए पिताको जीवित वचनको भिडियोभित्र मेरा नम्बरहरू छन्, सम्पर्क गर्नुहोस् अनि आनन्द अनन्त जीवन बिताउनुहोस्। पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म छरेर रहनुभएका स्वदेश विदेशमा रहनु हाम्रो सम्पूर्ण परमेश्वरका सन्तानहरू, लिडरजनहरू, विश्वासीजनहरू, कलसीजनहरू र जाति जातिहरूका मानिसहरू जसले येशू मसीहको नाममा मैले पस्किएको परमेश्वर जीवित वचन भिडियो हेर्नुहुन्छ, सबैलाई अझै हेर्नुहोस्, आनन्दित हुनु, अनन्त जीवन चाहन्छु।
परमेश्वरको महिमा बस्यो भने ध्यान एक टक ध्यान हुन्छ। वचन हो सबभन्दा खाने औषधि भनेको वचन हो। र त्यस्तो भयो, मैले मसीको खर्चना गरेँ, तयार भयो। अब अहिले अरू संसारी जस्तो भाववासी उनको कानभित्र पसेको किराले असर गर्थ्यो नि त। पिताले कहिल्यै पनि आदम र हब्बा त्यस्तो पाप गरेर पनि उनलाई छालाको कपडा लगाइदिनु भयो, मेरा सन्तानलाई नाङ्गै हिँड्न दिनुहुन्न भनेर भने। तीबाट छ नि त, वचन हेरेर वचनमा यस्तो रहेछ हामीले त्यही गर्ने भनेको, वचन अनुसार जाने, वचनभन्दा बाहिर गएको कारणले नै सन्चो हुँदैन, अरू केही पनि होइन। दुई मन नगराउनु कि एकै मन गराउनु,
दुई मन गराए कहाँ हुन्छ र एकै मन गराए।
दुई मन गराउने काम हुँदैन। र पिताका माग्ने हामीले ठोस गवाई, ठोस ठोस गवाई आउँछन् पिताका, बोल्दा बोल्दा अगमबानी हुन्छ। हेर्नु यशैयामा भनेको छ नि, तिमी दायाँ बायाँ केही नगरेर तिमी देब्रे अथवा दाहिनेतिर हुने बेलामा पछिल्लोतिर तिमीले आवाज सुन्नेछौ, किन बाटो यही हो, सत्य बाटो यही, योभन्दा अर्को बाटो तिमी नजाऊ, येशूका नाममा पिताले देखाएको बाटो यही हो भनेको छ। परमेश्वर राज्यबाट नै अगाडि बढ भनेको छ।
त्यो भएर हामी के त परमेश्वरको राज्यमा एकदम कठोर सजाय भन्ने गवाई त्यो अरू हुन्छ नि, गजाङ गुजुङ गवाई तिनी भनेको तिनी त्यो दुःख दिने आत्माले दिइआउँछ गयो, कहिले के कहिले के कहिले के, दुःख दिने आत्माले दुःख दिइरहन्छ। हेर्नु जस्तै अघि भन्नुभयो नि मलाई छडाइदिन लाग्यो, त्यो दुःख दिने आत्माले दिए। अनि त्यहाँपछि उहाँले त्यसलाई थाम्नुभयो, तिमीलाई के उसमा याकुबमा भनेको थियो नि त, दुःख दिने आत्माले वचन सुन्न नदिने, निद्रा लगाउने, झगडा पार्ने, वाद विवाद बनाउने, नभए नभएका कुराहरू बुझाएर दिन लगाउँछ भने पवित्र आत्माले फेरि निदहरू हटाउने, वचनहरू सुन्न लगाउने, अनि त्यस पछाडि आएर एकदम गम्भीर भएर सुन्न लगाउने गर्नुहुन्छ। हो, त्यो भएर हामी
आदरणीय दर्शकवृन्दहरू, तपाईहरू यतिखेर Tharkot National Weekly YouTube channel DMN online TV हेरिरहनु भएको छ भने तपाईहरूको साथमा म छु दोर्न। यी च्यानलहरू तपाईहरूका च्यानल हुन्। तपाईहरूको माया सरसल्लाह सुझावले गर्दा नै यो च्यानलले अझ तीव्र गतिले अगाडि आफ्ना पाइलाहरू चालिरहेको छ र हामीले पनि तपाईहरूले मन पराउनु भएका विभिन्न कोसेलीहरू, फरक फरक विचार, फरक फरक कुराहरूका कोसेलीहरू तपाईहरूको माझमा पस्किँदै आइरहेका छौँ। यदि तपाईहरू हामीहरूसँग सधैँभरि साथमा रहनुभयो भने हामीहरू पनि तपाईहरूसँग सधैँभरि साथमा रहनेछौँ र तपाईहरूले मन पराइरहनुभएका विभिन्न प्रकारका नयाँ नयाँ कोसेलीहरू तपाईहरूको माझमा पस्किरहनेछौँ भन्न म चाहन्छु। आदरणीय दर्शक वृन्दहरू, यदि तपाईहरूसँग पनि कुनै प्रतिभाहरू छन् भने, तपाईहरूसँग पनि कुनै प्रतिभाहरू भएर पनि उजागर गर्ने स्थान पाउनु भएको छैन भने हाम्रो थरकोट तपाईहरूले आफ्ना प्रतिभाहरू कहाँ राख्ने होला, कसो गर्ने होला भनेर कति पनि चिन्तित नहुनुहोस्। किनभने तपाईहरू र हामीहरू बिचको सम्बन्ध नङ र मासु बिचको सम्बन्धमा कायम राख्नलाई हामीहरूले तपाईहरूको माझमा पस्किएका कोसेलीहरूमा हाम्रा सम्पर्क नम्बर राखेका छौँ। तपाईहरूले हामीलाई सम्पर्क गर्नुहोस्, हामी तपाईहरूसँग नजिक हुनेछौँ, तपाईँ कहाँ आइपुग्नेछौँ र तपाईँका प्रतिभाहरू हामीले जस्ताको तस्तै ल्याएर दर्शकहरूलाई सुम्पिनेछौँ। अनि तपाईँ र हाम्रो बिचको सम्बन्ध अझ सुमधुर हुनेछ, अझ सम्बन्ध गाढा बन्नेछ र अझ हामी नङ र मासु बिचको सम्बन्ध भएर अगाडि बढ्नेछौँ भन्ने पनि म तपाईँहरूको माझमा अवगत गराउन चाहन्छु। त्यसैले तपाईँहरूले हामीलाई सम्झिनुहोस्, हामी तपाईँहरू हाम्रो माझ रहनुहोस् र हामी तपाईँहरूको माझ पनि रहनेछौँ भन्न म तपाईँहरू हाम्रो Tharkot National Weekly YouTube channel DMN online टिभीलाई सम्झिनुहोस्। तपाईँहरू हाम्रो च्यानलको सधैँभरि साथ रहनुहोस्, हामी पनि तपाईँहरू साथ रहनेछौँ र तपाईँहरूका लुकेर बसेका प्रतिभाहरू जस्ताको तस्तै सम्पूर्ण दर्शकहरूको सामु पस्किनेछौँ। त्यसैले आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले यो च्यानललाई माया गर्नुहोस्। हाम्रो च्यानलले तपाईँहरूको माझमा पस्किएका कोसेलीहरू सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र हाम्रा च्यानलहरूलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्, ताकि अझ तपाईँहरूको एक लाइक, एक सेयर र एक सब्सक्राइबले तपाईँहरूको सरसल्लाह सुझाव मायाले च्यानल अझ तीव्र गतिले अगाडि बढ्नेछ। यदि तपाईँहरू हामीहरूसँग सधैँभरि साथ रहनुभयो भने हामी पनि तपाईँहरू साथ रहनेछौँ। तपाईँ र हामीहरू बिचमा नङ र मासु बिचको सम्बन्ध रहनेछ। यदि तपाईँहरूको सरसल्लाह सुझाव र तपाईँको लाइक, सेयर, सब्सक्राइब नै भएन भने यी च्यानलहरू कसरी अगाडि बढ्ने? अनि यी च्यानलहरू अगाडि बढ्नेको मुख्य स्रोत भनेको आदरणीय दर्शकवृन्दहरू तपाईँहरू नै हुनुहुन्छ। त्यसकारण तपाईँले यो च्यानललाई सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोस्, माया गरिदिनुहोस्, सरसल्लाह सुझाव दिनुहोस्, लाइक, सेयर, सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल घन्टीलाई मजासँग थिच्नुहोस् र यी च्यानलहरूले तपाईँहरूको माझमा पस्किएका कोसेलीहरू सुरुदेखि अन्त्यसम्म हेरेर आनन्दित हुनुहोस् म भन्न चाहन्छु। धन्यवाद।
परमेश्वरको योजना मैले जे गरेर तिम्रो फाइदा र उन्नतिको लागि गरिरहेको छु परमेश्वर, उसले फेरि नोक्सान पुर्याउँछ। गोरु मऱ्यो भने त ससन खोल्दैन, त्यहाँ चिन्तामा जान्छ मान्छे, चिन्तामा गयो भने परमेश्वरको महिमा खुल्दैन। परमेश्वरको महिमा नखुलेपछि दुष्टको जित हुन्छ त्यहाँनिर। त्यस्तो हुने हाम्रो घरमा हेर्नु, हाम्रो घरमा सुरको लिजन बोलाउँछ नि बिरामी त्यो बेलामा 4 दिन 4 रात पितालाई मसीह येशूको नाममा उत्पत्ति 2:7 भने अब जीवन येशूलाई चिन्यो भने परमेश्वरभित्र कस्तो जीवन रहने त? परमेश्वरले हामीलाई कसरी सृष्टि गर्नुभयो र सृष्टि गरेको मान्छेले केमा कसरी आफ्नो जीवनलाई निर्वाह गर्ने भनेर पिताको जीवित वचन भन्नुभयो। र नयाँ गरी जन्मिने हामी। पहिलो कोरिन्थी 5:17 कतिमा भनेको छ नि, जसले येशूलाई चिन्छ ऊ नयाँ गरी जन्मिएको छ, पुरानो बिति गएको छ, हेर भनिएको छ त्यहाँनिर। रोमी 10:9 ग्रहण गर्ने बित्तिकै ऊ नयाँ गरी जन्मियो, पुराना कुरा सबै बित्यो, माफ भयो, क्षमा भयो। जस्तै परमेश्वरको सन्तान हामी कस्तो भने वचन सुनिरहेको छौँ, काम गरिरहेको छौँ, कसैले के भन्यो भने यसको नाचले मरिजाने होला र भन्छ। परमेश्वरले येशूले कहिले गाली गर भनेको छ? कहिले भनेको छ? तिम्रो मुखबाट कुहियाको कुरा नआएको, यसको नाचले मरिजाने, त्यसले त्यस्तो गरिरहेको छ नि त्यो पापीले भनिरहेको छ। त्यो भएपछि आशिष भयो भने कि आफूले आउने आशिष अस्ति भनेको थियो नि वचनमा, कतिखेर तिमीहरूलाई चाहिँ आशिष आउने त्यो बेलामा तिमीहरू मूर्ख नबन भनेको छ। आउन मानिसको पुत्र कतिखेर आउँछ आफूले गर्छ भनेको। धन्यवाद पितालाई मसीह हो। अगमवाणी भनेका भविष्यवाणी भनेका आउने त्यसरी हो। अघि नै भयो नि त वचन भर्खर यहाँ रचनालाई पढ्न लगाउँदै थिएँ, अनि अब कानमा गुन्जियो, अनि ठ्याक्कै सुने, हेर्नु सुने त रोक्यो नि त, पहिला गवाई भन्नु पऱ्यो, गवाई पछाडि वचन हुने हो। यहोवा परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो। भूमिको माटोबाट परमेश्वरले आइतबारदेखि लिएर शुक्रबारसम्म बिहिबारसम्म चाहिँ अरू काम गर्नुभयो। पृथ्वी बनाउनु भयो, आकाश बनाउनु भयो, अनि त्यसरी यो रात र दिन बनाउनु भयो, जे बनाउनु भयो त्यो असल हुँदै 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 गयो। अब असल हुँदै गइसकेपछि उहाँले अब अदनको बगैँचा रोप्नुभयो। त्यो अदनको बगैँचामा उहाँले दुईवटा रुख लगाउनु भयो, जीवनको रुख र असल र खराब ज्ञान दिने रुख लगाउनु भयो। अब त्यो अदनको बगैँचालाई हेर्ने एउटा मान्छे चाहियो। उहाँले आदमलाई आदम भन्ने मान्छे बनाउनु भयो। कसरी बनाउनु भयो त? माटोलाई थिचेर आफ्नै स्वरूप आफ्नै आकार अनुसार बनाउनु भयो र उहाँले आफ्नो नाकमा जीवनको सास फुकिदिनु भयो। त्यतिखेर येशू प्रभु आउनु भएको थियो, होइन? उहाँले चाहिँ के गर्नुभयो त? तिनको नाकमा, त्यो उहाँले बनाउनु भएको मान्छेको नाकमा माटोको लेपबाट मान्छे, माटोको आकारबाट मान्छे बनाउनु भयो। त्यो मान्छेको नाम थियो आदम। उहाँले उसलाई त्यसबाट आफ्नो जीवनको सास फुकिदिनु भयो। त्यो मान्छे भयो, हामी जस्तै मान्छे भयो। हामी जस्तै मान्छे भइसकेपछि अनि उसलाई अदनको बगैँचा हेर्ने जिम्मा दिनुभयो। अब ऊ एक्लै भयो। एक्लै भइसकेपछि हेर्नु उत्पत्ति जीवन, हाम्रो जीवन कहाँ रहेछ त भन्ने कुरा।
कि रोसलिया
अनि पछि अदनको बगैँचामा एक्लै भइसकेपछि अब उसले के गर्ने, होइन? एक्लै त रहन सक्ने भएन मान्छे भनेर त्यो आदमलाई उहाँले मस्त निद्रामा पार्नुभयो र उहाँले आदमको एउटा करङ, एउटा मासुको डल्लो निकालेर एकजना महिला बनाउनु भयो, जसको नाम हव्वा थियो।
कि रोसलिया।
यो पनि ईश्वरको, त्यो पनि ईश्वरको, सारा संसार ईश्वरको, म पनि ईश्वरको, सारा संसार ईश्वरको, म पनि ईश्वरको। परमेश्वरको इच्छा उनकै काम गर्ने, परमेश्वरको इच्छा उनकै काम गर्ने, जहिले सुकै हामी सबै उनकै भर पर्ने, जहिले सुकै हामी सबै उनकै भर पर्ने। यो पनि ईश्वरको, यो पनि ईश्वरको, यो पनि ईश्वरको, यो पनि ईश्वरको, सारा संसार ईश्वरको, म पनि ईश्वरको, सारा संसार ईश्वरको, म पनि ईश्वरको। सारा उद्धार भयौँ परमेश्वरकै नाममा, हामी उद्धार भयौँ परमेश्वरकै नाममा। जीवन दिनुपर्छ परमेश्वरको नाममा, यो जीवन दिनुपर्छ परमेश्वरकै नाममा। यो पनि ईश्वरको, यो पनि ईश्वरको, पनि ईश्वरको, यो पनि ईश्वरको, सारा संसार यो पनि ईश्वरको, त्यो पनि ईश्वरको, यो पनि ईश्वरको, त्यो पनि ईश्वरको। सारा संसार ईश्वरको, म पनि ईश्वरको। सारा संसार ईश्वरको, म पनि ईश्वरको। शैतान भाग्ने, मरेपछि जाग्ने, दुष्ट शैतान भाग्ने, छुटेकालाई जुटाउने, सम्बन्ध राख्ने, छुटेकालाई जुटाउने, सम्बन्ध राख्ने। यो पनि ईश्वरको, त्यो पनि ईश्वरको, यो पनि ईश्वरको, त्यो पनि ईश्वरको। सारा संसार ईश्वरको, म पनि ईश्वरको। सारा संसार ईश्वरको, म पनि ईश्वरको। राम्रो मनले जपौँ सबै राम्रै होला, राम्रो मनले जपौँ सबै राम्रै होला। पहिला हाम्रो धन सम्पत्ति कति लाग्यो होला, पहिला हाम्रो धन सम्पत्ति कति लाग्यो होला। यो पनि ईश्वरको, त्यो पनि ईश्वरको, यो पनि ईश्वरको, त्यो पनि ईश्वरको। सारा संसार ईश्वरको, म पनि ईश्वरको। सारा संसार ईश्वरको, म पनि ईश्वरको। सारा संसार ईश्वरको, म पनि ईश्वरको।
हव्वा बनाउनु भयो। आदम र हव्वा भइसकेपछि उहाँले अदनको बगैँचामा छोडिदिनु भयो उनीहरूलाई। उहाँले के भन्नुभयो भनेपछि तिमीहरूले अरू सब गर्न सक्छौ, तर असल र खराब ज्ञान दिने रुखको फल कहिल्यै नखानु, अरू फल सबै खान सक्छौ भनेर भन्नुभयो। पछि सर्प आयो, सर्प आएर हव्वालाई छल गर्यो, हव्वालाई खुवाउन लगायो, हव्वाले आदमलाई खुवाई, पाप सुरु भयो।
ओए कुरा।
उनीहरू आँखा खुले, उनीहरू नाङ्गै थिए, उनीहरू सब घर परिवार त्यागेर दुईजना मात्र बस्न थाले। र त्यस पछाडि उनीहरूको शरीरमा उनीहरूले अन्जिरका पात लगाए, त्यो अन्जिरका पात पनि रहेन। पछि परमेश्वरले
यहाँ
फेरि के गर्नुभयो त, छालाका कपडा लगाइदिनु, जो कहिल्यै पनि च्यातिएका छैनन् उनीहरूले कपडा, त्यो छालाका कपडा।
कता पो?
त्यो भएर हामीलाई परमेश्वरले कहिल्यै पनि छोड्नुहुन्न। येशू मसीहमा नै हाम्रो जीवन छ, हाम्रो वकिल, हाम्रो न्यायाधीश, वक्ता होइन, हामीलाई हाम्रो विषयमा मुद्दा उठान गर्ने नै हुन्छ येशू प्रभु हुनुहुन्छ। छोडिदिनु भएर मानिस जीवित प्राणी भयो होइन, आदम चाहिँ जीवित भयो, प्राणी भयो आदम, हामी जस्तै मान्छे बन्यो भनेर पिताको जीवित वचन भनेको छ।
त मरियो कि र?
धन्यवाद पितालाई मसीह येशूको नाममा। व्यवस्था 8 व्यवस्था 8:3
मन्ना खुवाउनुभयो, जसको बारेमा तिनीहरूलाई र तिनीहरूका पितापुर्खालाई थाहै थिएन। मानिस भोजनले मात्र होइन, तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले।
अनाहकमै दुःख पाएका छन्। हो, त्यस्तै दुःख नपाउन् भन्नलाई हामी परमेश्वरको, हामी भोजनले मात्र होइन, हामी खाएर मात्रै अगाउँदैनौँ। हामीलाई परमेश्वरको जीवित वचन भयो भने हामी तृप्त हुन्छौँ। त्यो हामी परमेश्वरको वचनमा लाग्न पर्छ भनेर पिताको जीवित वचन भनेको जीवन नै परमेश्वरको वचनमा छ भनेको छ। र फेरि हामी परमेश्वरका सन्तान हौँ भनेर लुका 10:19 जस्तै गरिदिएन। फेरि तिमीलाई 20 जस्तै, तिमीलाई सर्प र बिच्छीहरू कुल्चने शक्ति दिएको छु, दुष्ट सारा मेरो वशमा छन् भनेर तिमीहरू नमात्यौ, किनभने तिमी कसरी हर्षित हौ त? स्वर्गमा पिताले हाम्रो लागि राम्रो घर बनाउनु भएको छ भनेर हर्षित हौ, नत्र फेरि तिमीहरू दुःख पाउनेछौ भनेको छ। घमण्ड नगर भनेको छ होइन। हामी हरेक कुरामा सचेत रहने र येशू मसीहको नाममा परमेश्वरसँग फेरि भरोसा राख्ने, हरेक समय माग्ने, देशको समस्याहरू मसीहको नाममा हल गर्नुहोस्, हामीलाई कुनै पनि समस्या नहोस्, हामीलाई केही पनि नहोस्, हाम्रा सबै समस्याहरू मसीहको नाममा दूर बनाउनु भनेर हामीले माग्ने। तर आफू पनि सतर्क रहने भयो। सतर्क रहेन भने गाह्रो हुन्छ होइन। किनभने के त परमेश्वरको भोजनले हामी तृप्त हुन्छौँ। त्यसकारण हामी परमेश्वरको भोजनले हामी तृप्त हुन्छौँ र हामी गएको ठाउँमा सबैलाई थाहा छैन। जसले येशूलाई बुझेको छ, जसले परमेश्वरलाई चिनेको छ, उसको मात्रै जीवन छ, उसले मात्रै बुझेको हुन्छ, अरूले बुझेको हुँदैन भनेर पिताको जीवित वचन भनेको छ। धन्यवाद पितालाई मसीह येशूको नाममा। र परमेश्वरको जीवित वचनमा भएकै कारणले येशू 40 रात 40 दिनसम्म दुष्ट शैतानको परीक्षामा पर्दा पनि उनको कपडा पनि फाटेन, उनका कपडा खुट्टा पनि सुनिएनन्। के त उनी जस्ताको तस्तै रहे, किनभने उनीसँग स्वर्गदूतहरू थिए, उनलाई कुनै पनि जीवजन्तुले खाएन। त्यसकारण हामी के त मसीह येशूको नाममा हामी विश्वासमा आधारित रहनुपर्छ। फेरि हामीसँग परमेश्वर हुनुहुन्छ, हामीलाई त केही पनि हुन्न भनेर माथि घरको छतमा गएर बाङ्ग बालकुटी हाल्ने, हामीलाई त कुनै रोगले पनि केही गर्दैन भन्ने त्यो होइन, एकदम मक्खै हुने। अनि त्यस पछाडि आएर हामीलाई केही हुन्न भनेर हल्ला गर्दै हिँडेपछि त्यसरी फेरि धार्मिकता हुँदैन। हामीसँग परमेश्वर हुनुहुन्छ, येशू प्रभु हुनुहुन्छ, येशू मसीहको नाममा पिताले हामीलाई जोगाइराख्नुहुन्छ र आफू पनि सतर्क रहने र कुयाग्य कुराभन्दा बाहिर कुराको कुरा हामीले ल्याउनै भएन, राम्रो कुरा मात्रै ल्याउने, अरूलाई सल्लाह दिने, परमेश्वरको प्रचारक बन्ने, प्रचार गर्ने, यसो गाउँमा एक दुईजना कोही बस्यो भने प्रचार गर्ने, अनि आफू सन्चो भएको देखेर अरू पनि आउँछ, अरूलाई पनि भन्ने, ल जीवन नै त्यहाँ छ, यहाँभन्दा अर्को बाटो छैन, किनभने म त्यहाँ गएर म ठिक भएँ, सन्चो भएँ, तपाईँ यस्तो रोग थाक्नु भएको छ भने आउनुहोस्, हो त्यही नै प्रचारक त्यही हो। अनि त्यति गएपछि पिताका अगुवाईहरू, पिताका गवाईहरू आइरहन्छन्। त्यसरी आज एउटा गवाई आउँछ, भोलि अर्को आउँछ, पर्सि अर्को आउँछ। हामी गवाई एकातिर हुन्छ, एकातिर भन्ने लय गयो भने धार्मिकता भएन। धन्यवाद पितालाई मसीह येशूको नाममा। पहिलो शमूएल 20:3 मा जाउँ। शपथ खाए, उनले कसम खाए, तपाईँका बुवाले आफ्नो मनमा भन्नुभएको छ, जोनाथनलाई यो कुरा थाहा नहोस् नत्र त्यो दुखित हुनेछ। किनभने उनी आफ्नो काममा व्यस्त हुँदै थिए, पिताले भनेका काममा नगएर उनी आफ्नो तरिकाले हिँड्दै थिए। त्यो बेलामा परमेश्वरका नजिकका अर्का दूत भनेको जोनाथन थिए। उनलाई यो कुरा नभन, किन म जाँदैछु, तिम्रो पितालाई नभन, किनकि उहाँलाई थाहा छ कि म प्रति तपाईँको श्रद्धा ठुलो छ। किनभने जोनाथनले दाउदलाई माया गर्थे, शिक्षा दिन्थे, त्यो कुरा पितालाई थाहा छ, तर अझै तपाईँले पितालाई नभन्नुहोस्। जीवित यहोवाको नाउँमा र तपाईँको जीवनको पनि शपथ खाएर म भन्छु कि अब त मेरो मृत्यु नजिकै छ, अब मेरो मृत्यु हुँदैछ, त्यसकारण म आफ्नै तरिकाले शिक्षा दिन जाँदैछु। अब यो कुरो जोनाथनलाई पनि नभन र तिमीले पनि तिम्रो पितालाई नभनिदेऊ, किनभने अब मेरो अन्तिम बेला आछ, म गएपछि तिम्रो पालो आउने हो। त्यसकारण किनभने मेरो जीवन नै परमेश्वरमा छ, परमेश्वरभन्दा मेरो बाहिर जीवनमा छैन। म पिताको अगुवाई अनुसार मेरो मनले काम गर्न जाँदैछु, त्यसकारण तिमी सचेत भएर बस, नभन भनेर पिताको जीवित वचन भनेको छ।
छैन।
धन्यवाद पितालाई म यसको नाममा। दोस्रो शमूएल 14:14।
14 भुइँमा पोखिएर लोप भएको पानी झैँ हामी पनि मर्नु नै पर्छ, तर परमेश्वरले प्राण लिँदै हाल्नुहुन्छ। बरु निकाला वास भएको मानिस उहाँबाट अज्ञात नरहोस् भनी उहाँले उपाय पो गरिदिनुहुन्छ।
धन्यवाद पितालाई म यसको नाममा। भुइँमा पुर्किएर लोप भएको पानी पनि मर्नु नै पर्छ।
के ल्याएर
पानी चाहिँ हामी पनि मर्नु नै पर्छ। भुइँमा पानी घोप्ट्यो भने सुकेर जान्छ।
होला।
परमेश्वरका सन्तान पनि मर्ने हो, तर मरेको सन्तान प्राण उहाँले चाहिँ लिनुहुन्न। उहाँले कहाँलाई राख्नुहुन्छ त? येशूसँगै राख्नुहुन्छ, येशूको दाहिने हातको बाहुलीमा। त्यसकारण हामीले हाम्रो जीवन येशूमा छ, येशू नै हाम्रो जीवन हो, येशू नै हाम्रो मुक्तिदाता हो, येशू नै हाम्रो वकिल हो, येशू नै हाम्रो न्यायाधीश हो भनेर हामी के त मुद्दाको फैसला गर्ने नै हाम्रो येशू प्रभु हुनुहुन्छ भनेर येशूका नाममा पिता अगुवाईद्वारा हामीहरू जिउन सक्नुपर्छ। अनि हामीहरू जिउन सक्यौँ भने हाम्रो प्राण येशूसँगै रहनेछ। र बरु निकाला बास भएको मानिस, बरु परमेश्वरको राज्य छोडेर गएको मान्छेले पनि यदि पश्चाताप गर्न सक्छ, ऊ मृत्यु हुनुभन्दा पहिला पनि पश्चाताप गर्न सक्छ भने उहाँले कुनै न कुनै उपाय गरिदिनुहुन्छ। जस्तै नोआलाई गर्नुभयो नि, नोआलाई भन्नुभएको थियो नि पिताले, त फल्लो देशमा जा, म तँलाई जहाँ पठाउँछु त्यहाँ जा, राज्य गर त्यहाँ भन्नुभयो। नोआ जान डरायो।
अनि डराएपछि जहाजमा बसेर जाँदा पनि जहाज बिच बाटोमा रोकिएपछि नुहालाई तल समुद्रमा फालेका छन्, नदीमा फाले। र नदीमा फाल्ने बित्तिकै नुहालाई फेरि उहाँले मर्न दिनुभएको छैन पिताले, नुहालाई बचाइराख्नलाई तल माछो खडा गर्नुभएको छ। अनि माछो आएर त्यसलाई सुइत्तैभित्र निल्यो। अनि माछाको पेटभित्र गएपछि नुहाले विलाप गरे, परमेश्वर मैले गलत गरेँ, अब म यस्तो गलत गर्ने छैन, मलाई क्षमा दिनुहोस्, अब म तपाईँले खटाएको ठाउँमा जानेछु, म तपाईँकै सन्तान हुँ, मैले ठुलो भुल गरेँ, मबाट पाप भयो, क्षमा भयो भन्ने बित्तिकै माछो समुद्रबाट नदीबाट बाहिर आएर पेटबाट मान्छे निकालेर अनि फेरि परमेश्वरले उहाँलाई आशिष दिएर फेरि शक्ति पाएर फेरि परमेश्वर आराधक भएको छ। त्यो असल आराधक मान्छेलाई उहाँले उपाय दिनुहुन्छ, केही न केही उपाय दिनुहुन्छ। जस्तै कहाँ नेपालमा चाहिँ कहाँ गएको बेला मैले शिक्षा सुनेको थिएँ कि परमेश्वरले दुईवटा चिज बनाउनु भएको छ अरे, एउटा येशू प्रभु बनाउनु भएको छ हाम्रो।
न्यायको दिनलाई बोकेर आउँछ है मसीह यो संसारमा, न्यायको दिनलाई बोकेर। बग्ने नदी सधैँ निरन्तर बगे झैँ रोकिन रोकेर, बग्ने नदी सधैँ निरन्तर बगे झैँ रोकिन रोकेर। कसरी हिँड्छौ पापी संसारमा चिनाउनु समय, कसरी हिँड्छौ पापी संसारमा चिनाउनु समय, अन्त्यको दिन आउन लाग्यो छ सबैले चाल पाए, अन्त्यको दिन आउन लाग्यो छ सबैले चाल पाए। आउँछ है मसीह यो संसारमा न्यायको दिनलाई बोकेर, आउँछ है मसीह यो संसारमा न्यायको दिनलाई बोकेर। बग्ने नदी सधैँ निरन्तर बगे झैँ रोकिन रोकेर, बग्ने नदी सधैँ निरन्तर बगे झैँ रोकिन रोकेर। सबैले गर्छन् आफ्नो चिन्ता खै ईश्वर सम्झेको, सबैले गर्छन् आफ्नो चिन्ता खै ईश्वर सम्झेको। नबनौ मूर्ख संसारीपनमा ख्याल गरौँ वचनको, नबनौ मूर्ख संसारीपनमा ख्याल गरौँ वचनको। आउँछ है मसीह यो संसारमा न्यायको दिनलाई बोकेर, आउँछ है मसीह यो संसारमा न्यायको दिनलाई बोकेर। बग्ने नदी सधैँ निरन्तर बगे झैँ रोकिन रोकेर, बग्ने नदी सधैँ निरन्तर बगे झैँ रोकिन रोकेर। कोही छैन धनी, कोही छैन सोझो, पापै पाप खाने। कोही छैन धनी, कोही छैन सोझो, पापै पाप खाने। ईश्वरको नियम कस्तो छ कस्तो नबुझे के जाने, ईश्वरको नियम कस्तो छ कस्तो नबुझे के जाने। आउँछ है मसीह यो संसारमा न्यायको दिनलाई बोकेर, आउँछ है मसीह।
अब उहाँले कुनै न कुनै उपाय लगाइदिनुहुन्छ हाम्रो सन्तानलाई। अगमबानी हो, त्यहीँनिर आउने अगमबानी कसरी हामी रहन सक्ने भनेर हेर्नुहोस्।
अब त्यो अगमबानी आउनलाई अब कसैलाई छिट्टै पनि आइहाल्छ, कोही अब त्यो वचनमा भिज्दै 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 गयो, आरोहहरू खेप्दै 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 गयो भने चाहिँ अनि आशिष हुँदै जाने हो त्यस पछाडि।
टाटा फट्के फटाफट।
धन्यवाद पितालाई म येशू भन्छु र उहाँले उपाय गरिदिनुहुन्छ। उहाँले आफ्नो सन्तानलाई कहिल्यै पनि धोकामा पार्दिनुहुन्न, कहिल्यै पनि मर्न दिनुहुन्न। उहाँले सधैँभरि उहाँले के त उपाय पार्नु पिताको जीवित वचन हो। त्यसैले हाम्रो जीवन नै येशूमा छ, हाम्रो जीवन नै परमेश्वरमा छ, परमेश्वर बिना हाम्रो जीवन छैन। त्यहाँ हामी येशू मसीहको नाममा पिता गएद्वारा हिँड्न सक्नुपर्छ भनेर पिताको जीवित वचन भनेको छ। धन्यवाद पितालाई मसीह येशूको नाममा। भजन सङ्ग्रहमा जाउँ, भजन सङ्ग्रह 39:4। मैले यसमा परमेश्वरको जीवन के, परमेश्वरमा हाम्रो जीवन कस्तो हुने र कुन कुरामा हामी आधारित रह्यो भने हामी परमेश्वरको जीवनमा रहन सक्छौँ, आशिष पाउन सक्छौँ भन्ने कुरा हेर्छौँ।
नर के खोको नपुसाए जुरो जुरो फेरि खान्छ राम्रो
धन्यवाद पितालाई मसीह येशूको नाममा। भजन सङ्ग्रहमा जाउँ,
ल फुकाउ के स्वाछ।
39:4 जाउँ त।
अब तिमीले मलाई त्यस्तै गराइदियो। अब आइदियो।
भेट्यो
49को 4मा
49।
39:4।
धन्यवाद परमेश्वर पिता, म सुसुमेर लाखौँ धन्यवाद छ। हे परमप्रभु, मेरो जीवनको अनन्त देखाउनुहोस्। मेरो जीवनका अब कति दिन बाँकी छ र मेरो जीवन कति क्षण भङ्गुर छ भनी मलाई जान्न दिनुहोस्।
धन्यवाद पितालाई मसीह येशू। पिताको जीवित वचन भनियो। दाउद परमेश्वरको काम गर्ने अगमवक्ता थिए। उनले काम गरिरहँदा गरिरहँदा गर्दा उनको जीवन अब लास्टै भइसक्यो। तपाईँ बिना मेरो जीवन छैन, म नै तपाईँद्वारा नै सिर्जित भएर म तपाईँकै जीवनमा छु, तपाईँको आशिषले म बाँचिरहेको छु। अब मेरो अन्तको जीवन कहाँ छ? मेरो जीवन अन्त कहाँ गएर हुने हो?
एकछिन
मलाई अन्त हुने ठाउँ सिकाइदिनुहोस्।
क्रिया
र अब कति दिन बाँकी छन् र मेरो जीवन
कस्तो राम्रो।
क्षणभङ्गुर छ भनी मलाई जान्न दिनुहोस्। अब म बाँच्ने कति समयसम्म हो? अझै मैले काम के के गर्ने, मलाई आशिष दिनुहोस्। होइन, तपाईँको आशिषले म भरिपूर्ण भएँ, सम्पन्नता भएँ, अहिलेसम्म काम गर्दै आएको छ, प्रचारक बने, तर कसरी गरेँ त्यो पनि मसीहको नाममा तपाईँलाई थाहा छ। अझै अब मेरा दिन कस्ता छन् त त्यो मलाई पनि आशिष दिनुहोस्। अझै मलाई जान्ने प्रेरणा, जस्तै मैले अघि भने पिता मलाई थुप्रै भविष्यवाणीहरू दिनुहोस्, थुप्रै अगमवाणीहरू दिनुहोस्, म जे बोल्छु त्यो भविष्यवाणी भएको हुनुपर्छ पिता, पछि हुने काम मलाई अघि नै दिनुहोस् भनेर माग्यो भने सबै आउँछ। हेर्नुहोस्, हामीले माग्नु पऱ्यो। म नयाँ नयाँ मलाई चाहिँ तपाईँको ज्ञान र बुद्धिका कुरा दिनुहोस्, मलाई नयाँ नयाँ वचनहरू दिनुहोस्, तपाईँ जीवित वचनहरू, मैले कस्तो खालको वचन खुवाउने जनहरूलाई। यदि जस्तै पावल र येशूले मान्छेलाई टाढैबाट सन्चो हुन्छ भन्ने शक्ति पाएका थिए भने त्योभन्दा बढी शक्ति मलाई दिनुहोस् भनेर हामीले माग्नु पऱ्यो। र हामी चाहिँ वचन सुन्ने बेलामा ध्यान एकातिर भयो भने त त्यो आउँदैन फेरि। अब तिमी सुन्ने मात्रै गरेर पापी नहो भनेको छ नि त वचनमा, त्यो तिमी प्रचारक पनि बन भनेको छ, अन्त पनि सुनाउनु। जस्तै मैले दिएको वचनलाई टिप्ने, अन्त यही वचनलाई आफूले शिक्षा दिने, अनि त्यसै अगमबानी भइरहन्छ, हिँड्ने क्रममा अगमबानी थुप्रै हुन्छ। धन्यवाद पितालाई म यसको नाम होइन। त्यस कारण के अरे मलाई जान्न दिनुहोस्, म अझै पनि अजान छु, म कसरी जान्ने हुने भनेर पिताको जीवित वचन भनेको छ होइन। भजन सङ्ग्रह 89:47 हेरौँ। धन्यवाद पितालाई म यसको नाममा। भजन सङ्ग्रह 89:47 होइन। धन्यवाद पितालाई म यसको नाममा। स्मरण राख्नु, सम्झिनुहोस्, परमेश्वरका सन्तानले सम्झिनुहोस्, मनन गर्नुहोस्। अघि एउटा वचन भनिएको थियो नि, तिमी पहिला कहाँ खस्दाखेरि कस्तो अवस्थामा थियौ, त्यो खसेको कुरा सम्झ अनि मात्र तिमीले आशिषित हुनेछौ, आशिष हुनेछ भनेर भनेको छ। हामी पहिला कस्तो रोग र बोझमा थाकेका थियौँ, अब हामी परमेश्वर राज्यमा आएपछि हामी कस्तो भयौँ त्यो सम्झ्यौ, अनि मात्रै तिमी काम गर भनिएको छ। मान्छेले यहाँ के गर्छ भने येशू मसीहको नाममा ग्रहण गर्न आउँछ, तिनवटा कुरा सुन्छ, सामान्य कुरा सम्झन्छ त्यसलाई।
ग्रहण गर्छ। अनि त्यस पछाडि अब हामीले सबै कुरा भनेका हुन्छ। त्यो तुलसीपुर जाने भनेको छ, त्यो तुलसीपुर जाने बाटै बिरायो भने कहाँबाट जाने हो तुलसीपुर? बाटो थुप्रै छ नि, यता गोठी खोलाबाट गयो भने तुलसीपुर जाने हो, ऐरो खोलाबाट गयो भने तुलसीपुर जाने हो, गदिबाट गयो भने तुलसीपुर जाने हो, यता सिधै तुलसी जाने हो नि। त्यो तुलसीपुर जाने नै बाटो भुल्यो भने कहाँबाट तुलसीपुर जाने? बाटो नै भुल्यो भने त्यो। जब हामीले मसीहको नाममा पिताको अगुवाईद्वारा आफूका भएका समस्याहरू हटाऊ, सधैँभरि येशू मसीहको नाममा पितालाई बोग भनेर शिक्षा दिएको शिक्षा नै त्यसले भन्न बिर्स्यो भने त हुनेवाला केही छैन। जति शिक्षा हुन्छ त्यो के हुन्छ, केही हुँदैन। पहिला येशू कस्तो हुनुहुन्थ्यो, रोमी 10:9 ग्रहण गर्ने बित्तिकै येशूको विषयमा पढ्नु पर्यो। येशू कस्तो हुनुहुन्थ्यो, येशू कसरी आशिषित हुनुभयो, वचन सरसर्ती आउनलाई आफू कसरी परमेश्वरको नजिक हुने, प्रचारक कसरी बन्ने भन्ने। संसारले मात्र विरोध गर्दैन, परमेश्वरकै लिडरले पनि विरोध गर्छ। यहाँ हेर्नुहोस्, घमण्ड आउँछ, त्यो उनीहरूले गरे आउन्न, फेरि तिनलाई घमण्ड गराउने दुष्ट आत्मा परमेश्वरको लिडरमा चढ्छ। हेर्नुहोस्, यस्तो हुन्छ, यो भाषा ठाउँ ठाउँमा भएको छ। हेर्नुहोस्, जस्तै दुष्ट दुष्ट बिचको फाटो भयो भने दुष्टको अन्त्य हुन्छ। परमेश्वर परमेश्वरको का लिडर लिडर बिचमा फाटो पऱ्यो भने त्यो फाट्छ नि, फाट्यो भने फाइदा कसलाई हुने? दुष्टलाई हुने। ठुलो झगडा पऱ्यो भने त बाहिरको मान्छे हाँस्ने हो नि। अब जस्तै एकजना लिडरले परमेश्वरको प्रचारक बन्यो, ठाउँ ठाउँ परमेश्वरको महिमा खोल्दै गयो, जहाँ पनि जस्तै नमानौँ, अब उनले खोल्दै गइन् भनेपछि जहाँ पनि उनको नाम आउन थाल्यो। अनि अर्को लिडरले चाहिँ उनको विरोध गर्छ, उसको शरीरमा दुष्ट आत्मा चढ्छ। त्यस पछाडि साँच्ची यो त भर्खर आएकी मान्छे, पछि आएकी मान्छे, यसको नाउँ फैलावट भयो, यो नाम चलाउँदै गए अनि भन्छ। अनि त्यस पछाडि आएर अनि अन्त ठाउँको लिडरलाई फोन गरिन्छ, फेरि यो फल्नेले त यस्तो शिक्षा दिए भनिदिन्छ। त्यही बिचमा फाटो पर्छ, बिचमा भेट हुँदैन, भेट भएन भने फाटो पर्छ। त्यो कसले? दुष्ट आत्माले गरायो हो। त्यसकारण हामीले त अलि धेरै बलियो बन्नुपर्छ। सम्झिनुहोस्, स्मरण गर्नुहोस्, मेरो आयु कस्तो क्षणिक छ, हाम्रो आयु कस्तो छ त, हामी कसरी बाँचिरहेका छौँ। पिताको जीवित वचन भनेको छ, कहीँ भनेको छ 120 वर्ष मान्छेको आयु भनेको छ, कहीँ भन्छ 70 वर्ष आयु भनेको छ, कहीँ 60 वर्ष आयु भनेको छ। परमेश्वरको जीवित वचनमा उल्लेख भए अनुसार परमेश्वरका सन्तानहरू, परमेश्वरका छोराछोरीहरूको आयु 120 वर्ष। रक्सी चुरोट जाँड बिडी केही खाएन भने 120 वर्ष बाँच्ने। परमेश्वरको सन्तान रक्सी पनि निकाल्ने, सुर्ती पनि निकाल्ने, जाँड पनि निकाल्ने, होइन, सबै चिज खायो भने 60 70 60 70को विषयमा जाने। अब कहाँ जाने हो फेरि? पहिलो कोरिन्थी 13:14-15 हेर्नु फेरि। पहिलो कोरिन्थी 13:14 भनेको छ आगो भट्टीद्वारा जाँच गरिनेछ, तिम्रो भिडियो आगोमा हालिनेछ, जलेन भने स्वर्ग जानेछौ, जल्यो भने नर्क जानेछौ, कहिले नभने आगोमा जानेछौ भनेको छ। उसले काम के गर्यो भन्ने कुरो अहिले त्यहाँ केही हुन्न, सबै भेट्ने भने माथि हो, फलानु पनि त्यो हुन्छ, फलानु पनि त्यो हुन्छ। त्यसरी राम्रो काम गरेर माथि जान्छ, नराम्रो काम गरेर जल्या देखिरहन्छ, त्यो हुन्छ। पछि हेर्नुहोस्, यहीँ पिताको जीवित वचन भन्छ, उत्पत्तितिर यो मतीतिर भनेको छ, भूतको टेबल र परमेश्वरको टेबल भनेको छ, दुईवटा कुर्सी छन् त्यहाँ भनेको छ। भूतहरू बस्ने छुट्टै छ, परमेश्वरका सन्तान बस्ने छुट्टै छ भनेको छ। अब परमेश्वरका सन्तानले चाहिँ वारीपारीबाट खुवाइदिन्छन्, जुन दुष्टका सन्तानले यसरी फालेर खान्छन् भनेको छ। फालेपछि पछाडि जान्छ। अब परमेश्वर सन्तानले त बाँडीसुडी खाने हुनाले उसले उसलाई खुवाइदियो, उसले उसलाई खुवाइदियो, तृप्त भयो भनेको त परमेश्वरको जीवित वचन सबैले बाँडेर खाए। माथि तेरो मेरो भन्ने केही हुँदैन भनेको छ वचनमा। माथि स्वर्गमा तेरो मेरो भन्ने केही हुँदैन, माथि सबैको साझा हुन्छ, कोही पापी हुँदैन, सबै धर्मी हुन्छ भनेको छ माथि येशू बस्ने ठाउँमा। हो, त्यो येशू बस्ने ठाउँमा जानलाई धर्मी बन्नु पर्यो। त्यो धर्मी बन्नलाई कुयाग्य कुरा नआउनु भएन, पुराना सांसारिक कुरा सबै त्यागेर नयाँ गरी जाने अनि त्यो त हो, बल परमेश्वर आराधक बन्छ। तपाईँले सबै मानिसलाई कस्तो निर्थकताको निम्ति सिर्जनु भएको छ। यस्तो कुन मानिस होला जो सधैँभरि बाँचिरहन्छ र मृत्यु देख्दैन, अथवा कसले आफ्नो प्राणलाई मृत्युको शक्तिबाट छुटकारा दिन सक्छ? यो तपाईँ बाहेक अरू को छ? कोही छैन, तपाईँ नै हुनुहुन्छ। त्यो कस्तो मान्छेले देख्ला? कोही होला त्यस्तो देख्ने मान्छे? तपाईँ बाहेक अर्को मान्छे देख्ने कोही होला? त्यो छैन। हाम्रो जीवन नै तपाईँसँग छ, हाम्रो जीवन नै येशूसँग छ। त्यसकारण हामीलाई अझै पनि ज्ञान र बुद्धिका कुरा दिनुहोस्, शिक्षा दिनुहोस्, भेटाउन नसकेका कुराहरू दिनुहोस् भनेर पिताको जीवित वचन भनेको छ।
धन्यवाद पितालाई मसीह येशूको नाममा।
परमेश्वर पितालाई राख्नेछु, मनकै ज्योति बालेर पूजा गर्नेछु, मनकै ज्योति बालेर पूजा गर्नेछु। प्रेम गर्नुभयो हाम्रो लागि परमेश्वरले यस्तो प्रेम गर्नुभयो, आफ्नो परमेश्वर पितालाई राख्नेछु, परमेश्वर पितालाई राख्नेछु, मनकै ज्योति बालेर पूजा गर्नेछु, मनकै ज्योति बालेर पूजा गर्नेछु।
कहाँ भजन राखिरहेको छ?
अलिकति माथि उठाए भए पुरै आउँछ।
अहिले हेरौँला, कसैलाई हेरिरहेको छैन मैले।
मैले खासै चिन्न सकेन क्या।
चिन्ह टङ्गाउनु पऱ्यो नि।
नै चिन्ह लगाउन सकिन्छ के अरे, शिक्षा दिन सक्ने खालका हुन् नि।
सिर्जना ए 3 वर्ष भइसक्यो।
अँ। पहिला बोकी होइन, चिन्नु पर्यो नि त।
हो। नमस्कार नमस्कार। धन्यवाद पितालाई मसीह येशूको नाममा। कापी आएको थियो, कापी भयो। हामी हाम्रा सारा दिन तपाईँको कोर्दामा बित्छ। हामी जान्दा जान्दै पनि गल्ती गरेका हामी कोर्दामा बितिरहेका छौँ सारा दिनहरू। तपाईँ गालीमा बितेका छन्, तपाईँको गाली नै हाम्रो लागि माया हो। येशू मसीहको नाममा यसरी बितेका छन्। सुस्केरामा हामी आफ्ना वर्षहरू बिताउँछौँ, सुस्केर हाल्छौँ, पीडाको बेलामा सुस्केर हाल्छौँ। किन त? उद्धारको लागि, मसीहको नाम अथवा अगुवाई उद्धारको लागि। तर आयु त 70 वर्ष मात्र हो हाम्रो आयु। आयो नि त। धन्यवाद पितालाई मसीह येशूको नाम होइन। हाम्रो आयु त 70 वर्षको मात्र हो। यो उत्पत्तिको 3मा जानुभयो भने फेरि 120 वर्ष आयु भनेको है त्यो। हाम्रो आयु त 70 वर्षको मात्र हो। बल्ल भ्याइयो भने 80 पुगिहाल्यो होइन, भने नि 60, 70, 80 खाइरह्यो भने 60देखि 80को बिचमा जाने भयो, 70, 80मा। केही खाएन र परमेश्वर प्रचारक मात्रै भयो भने 120 वर्ष माथि। तापनि तिमीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडी जानेछौँ। तिमीहरूले येशूलाई बोक्न सकेन भने कष्ट र पीडा मात्रै बित्छ तिमीहरूको आयु।
दिन चाँडै बित्छन् त्यहाँ, कस्तै कस्तो हुन्छ, पिडै पिडा हुन्छ। आज पनि सन्चो भएन, भोलि पनि सन्चो भएन, काम पनि भइरहेछ, सन्चो पनि भएको छैन। लास्टमा गएर तिमी के गर्छौ त, छिट्टै जानेछौ र तिमी उडी जानेछौ। माथि उडी गयो भने कहाँ जाने थाहा छैन। पहिलो कुरो चाहिँ 13, 3को 13, 14, 15 अनुसार जाने हो कि अथवा कहाँ जाने हो थाहा छैन।
के चाल पाउँछ?
माथि भेट हुन्छ पछि त।
हजुर।
परमेश्वरको वचन अनुसार त माथि जाने, माथि गएपछि पछि एउटा भजन सङ्ग्रह 103को 14मा हेरौँ त।
103को। धन्यवाद पिता मसीह येशू नाममा। किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको हो, हामी धुलो मात्र हौँ भनी उहाँ सम्झनुहुन्छ।
धन्यवाद पितालाई मसीह येशूको नाममा। किनभने उहाँ जान्नुहुन्छ, परमेश्वर जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको, हामी धुलो मात्र हौँ, हामी धुलैबाट आउँ, माटोबाट आएको धुलो। त्यही भएर त पिताले उत्पत्ति भन्नुभएको छ नि त। आदम र हब्बाबाट पाप भइसकेपछि अब यिनलाई मैले माटोबाटै बनाऊँ, यिनी माटोमै फर्किजानेछन्, अब म सबको नाश गर्नेवाला छु, कसैलाई बाँकी राख्ने छैन। त्यसकारण तैँले ठुलो जहाज बनाएर बस भन्नुभएको छ उहाँले। हामीले त्यो एकपल्ट पढायो हो नि त। अब म नाश आफै गर्छु, मलाई म कोर्द भइसकेँ, मलाई रिस उठिसक्यो भन्नुभयो। अनि यतापट्टि त्यो यशैया कति हो, 16को 20 कति हो, 23को 20 कति भन्नुभएको छ नि, मेरा कोर्द अन्त्य नहुँदा तिमी ढोका बन्द गरेर बस, भित्रै प्रार्थना गर, किनभने अहिले मेरो कोर्द छ, यसमा पाप परेको छ, त्यसकारण तिमीहरू बाहिर ननिक्लिनु। जुन दिन मेरो रिस कोर्द मर्छ त्यही दिन बाहिर निक्लियो भनेको पनि वचन छ है। धन्यवाद पितालाई म यसको नाममा। त्यही भएर उहाँ सम्झनुहुन्छ तिमीहरू धुलो मात्रै हो, त्यसकारण तिमीहरूको जीवन येशूको नाममा मसँग छ, तिमीहरू मसँग रहौ, मभन्दा तिमीहरू बाहिर नजाऊ भनेर पिताको जीवित वचन भन्नुहुन्छ। धन्यवाद पितालाई म येशूको नाममा। छैन बोलै हो, डरायो गीत बजाएको। धन्यवाद पितालाई मसीह येशूको नाममा। तिमी बाहिर जाँदा र भित्र आउँदा यहोवाले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले होइन सदाकालसम्म सदैव रक्षा गर्नुहुन्छ तिमी बाहिर वा भित्र जाँदाखेरि। त्यसकारण हामीले येशू मसीह नै हाम्रो जीवन छ, परमेश्वर नै हामीसँग हुनुहुन्छ भनेर पिताको जीवित वचनमा रहने, अनि मात्रै हाम्रो जीवनमा उद्धार हुँदैन। पिताको जीवित वचनमा रहने। धन्यवाद पितालाई मसीह येशूको नाममा। मेरो मुखबाट निस्किएको पिताको जीवित वचन अहिले नै थोरै वचनले सम्पूर्ण विषयमा अनुग्रह चाहन्छु। पितालाई धन्यवाद।
गरौँ पुकार सबैले,
आशिष पाइने यही हो, गरौँ पुकार सबैले, जिउने मर्ने यही हो, आधार नछोडौँ कसैले। जिउने मर्ने यही हो, आधार नछोडौँ कसैले। आशिष पाइने यही हो, सबैले, आशिष पाइने यही हो, गरौँ पुकार सबैले। जिउने मर्ने यही हो, आधार नछोडौँ कसैले। जिउने मर्ने यही हो, आधार नछोडौँ कसैले। डाँडा हरिया भए परमेश्वरकै आशिषले, नाङ्गा डाँडा हरिया भए परमेश्वरकै आशिषले।
त्यो यता नहेरे होला, यता फर्क्यो भनेको त उता हो, एकछिन है, एकछिन नभन।
कै आशिषले,
सङ्केतै थाहा पाउँदैन।
परमेश्वरकै आशिषले, कै
आशिषले।
यता फर्किने भनिदिनुको यहाँलाई
आशिषले, परमेश्वरकै आशिषले, परमेश्वरकै आशिषले, धरती परमेश्वरकै आशिषले। आशिष पाइने यही हो, गरौँ पुकार सबैले, नछोडौँ कसैले। जिउने मर्ने यही हो, आधार नछोडौँ कसैले। परमेश्वरकै पाइला पाइलामा खुसी आउँछ परमेश्वरकै आशिषले। पाइला पाइलामा खुसी आउँछ परमेश्वरकै आशिषले। आशिष पाइने यही हो पुकार सबैले। आशिष पाइने यही हो गरौँ पुकार सबैले।
बारीको सिन कस्तो राम्रो आएको छ नि।
नछोडौँ कसैले, जिउने मर्ने यही हो आधार नछोडौँ कसैले। जिउने मर्ने